मोरङमा यस वर्षको एसईई परीक्षामा 79 जना विद्यार्थीले 4 जीपीए ल्याएका छन्। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको नतिजा अनुसार गत वर्षभन्दा यसपटक उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीको संख्या उल्लेख्य बढेको हो। शिक्षा विकास तथा समन्वय इकाइ मोरङका अनुसार गत वर्ष 18 जनाले मात्रै 4 जीपीए ल्याएका थिए। यस वर्ष जिल्लाबाट 18,075 विद्यार्थी परीक्षामा सहभागी भएका थिए। पोखरिया माध्यमिक विद्यालयका 11 जना विद्यार्थीले 4 जीपीए ल्याएर सामुदायिक विद्यालयतर्फ उत्कृष्ट नतिजा निकालेका छन्। संस्थागततर्फ बीकेबीएमका 18 जना विद्यार्थीले 4 जीपीए प्राप्त गरेका छन्। यद्यपि 4650 विद्यार्थीको नतिजा भने एनजी नन ग्रेडेड आएको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
धरानका दुई ठूला सहकारी बराहा बचत तथा ऋण सहकारी संस्था र श्रेया बचत तथा ऋण सहकारी संस्थामा करिब 12.5 अर्ब रुपैयाँ अपचलन भएको प्रकरणमा बचतकर्ताहरूको रकम फिर्ता हुन सकेको छैन। सञ्चालकहरू फरार भएपछि दुवै सहकारी बन्द अवस्थामा छन्। धरान उपमहानगरपालिकाले दुवै सहकारीलाई समस्याग्रस्त घोषणा गरी संघीय सरकारसँग हस्तक्षेपको माग गरेको छ। बराहा सहकारीबाट करिब 11 अर्ब र श्रेया सहकारीबाट 1 अर्बभन्दा बढी रकम अपचलन भएको दावी छ। मुद्दा अदालतमा पुगे पनि मुख्य अभियुक्तहरू अझै फरार छन्। पीडितहरूले सरकारी निकायको निष्क्रियताप्रति आक्रोश व्यक्त गर्दै छिटो सम्पत्ति खोजी र रकम फिर्ता गर्न माग गरेका छन्। प्रधान न्यायाधीश सिफारिस विवादपछि सर्वोच्च अदालतभित्र न्यायाधीशहरूबीच ध्रुवीकरण बढ्दै गएको छ। चौथो वरीयताका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरिएपछि असन्तुष्टि सार्वजनिक हुन थालेको हो। सोमबार संवैधानिक इजलासमा दुई मुद्दामा न्यायाधीशहरूबीच फरक मत देखिएपछि विभाजन थप स्पष्ट भएको छ। कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लसहित केही वरिष्ठ न्यायाधीश निर्णयप्रति असन्तुष्ट देखिएका छन्। केही न्यायाधीशले सिफारिसको समर्थन गरेका छन्। नेपाल बार एसोसिएसनले अदालतभित्र गुटगत राजनीति फेरि मौलाएको भन्दै न्याय सम्पादन प्रभावित हुने जोखिम बढेको जनाएको छ।